तमासा देखाएको भन्दैछ, कसले भन्यो?
ठाउँमा हर्क साम्पाङ आजभोलि धेरै ऊ भयो, यसो भन्छ आत्तिएको कि मात्तिएको भन्छ।
धरानमा जति हुनुहुन्छ नि त श्रमदाताहरू, अब कैयौँ मात्रामा हुनुहुन्छ, त्यसरी नै हामी पनि यहाँ एकजुट बनाउँदैछौँ श्रमदाताहरूलाई।
हो, जस्तै अब धरानमा मेयर साहब
युवाले नै सबैले, जनताले, नेपाली जनताले सबैले गर्नुपर्छ भन्ने छ, त्यही भएर पनि आइरहेको छु भ्याएको।
भ्याएको बेला आइ ल काम काम काम। ल है, अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। यो ठाउँ गोकर्ण रिसोर्ट, यो चाहिँ साकेला पार्क भनेर पनि यसलाई चिन्ने रहेछ। यो ठाउँमा हामी यतिखेर आइपुगेको छौँ। हाम्रो ग्रुपहरू यहाँ रेडी अवस्थामा हुनुहुन्छ, स्ट्यान्ड बाई छ उहाँहरू, पुरा स्ट्यान्ड बाई छ है। यत्तिको चाहिँ हुनुपर्छ क्या, यत्तिको चाहिँ हुनुपर्छ। हाम्रो दाइहरू यहाँ स्ट्यान्ड बाई हुनुहुन्छ फोहोर टिप्नुलाई होइन। देश सफा गरेर निस्किनु भएको छ तपाईँहरू है अहिले। त्यसो भए ल ल है, यतिखेर चाहिँ आयो। ल झोला बोकेर हेर्नु, राम्रो राम्रो बहिनीहरू झोला बोकेर देशको फोहोर टिप्नु हिँडेको अरे हो तपाईँहरू। ओहो हेर्नुहोस् त, चिलाको अवस्था छ है।
चिलाको अवस्था छ,
श्रमबाट बिहानै हुनुहुन्छ तपाईँहरू होइन? अब कतिको आवश्यकता लाग्छ तपाईँलाई यस्तो काम गर्नु, भनिदिनुहोस् न अलिकति।
एकदमै आवश्यकता लागेरै हो हामी आएको।
हजुर हजुर,
आवश्यकता लाग्दैन थियो भने त आउँदैन थियौँ।
हो हो
यही आएको कारणले गर्दाखेरि चाहिँ खासै यसको एन्सर दिइराख्नुपर्छ जस्तो लाग्यो।
हो हो। जस्तै यो मेयर साहबले यो एउटा अभियान चलाउनु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ? एउटा टिनेजहरू हुनुहुन्छ नि त तपाईँहरू त होइन, कस्तो लाग्छ भनिदिनुहोस् न अलिकति।
हजुर हजुर, राम्रो, एकदमै धेरै राम्रो लाग्छ, राम्रो लाग्छ, गर्नुपर्छ। हामी युवाले नै सबैले, जनताले, नेपाली जनताले सबैले गर्नुपर्छ भन्ने छ, त्यही भएर पनि आइरहेको छु भ्याएको।
भ्याएको बेला आइराख्नुहुन्छ तपाईँहरू होइन? ओहो, हरेक शनिबार आउनुहुन्छ तपाईँ?
रेगुलर नै। हरेक शनिबार आउँछु, तर अस्तिको शनिबार चाहिँ छुटेको अलिकति।
छुट्नु भयो है। ल धन्यवाद है त्यसो भए, ल धन्यवाद। यसरी यहाँ हेर्नुहोस्, जोसका साथ जाँगरका साथ उहाँहरू यहाँ श्रम गरिराख्नु भएको छ यतिखेर। अझै यहाँ खाँदैछ है फेरि, जहाँ पनि खाने मात्रै रहेछ क्या। आयो ल, यसरी काम भइरहेछ यतिखेर। यो ठ्याक्कै के ठाउँ भन्छ यसलाई उमा?
गोकर्णेश्वर।
गोकर्णेश्वर।
यहाँ साकेला पनि लाग्छ,
ए साकेला यहीँ हो?
साकेला थान पनि हो। यहाँ यतातिरको मान्छे यतातिर गएर किराँतहरूले यहाँ पूजा गर्छ क्या।
ए गोकर्णेश्वर भनेपछि साकेला पार्क। ओहो ल, हाम्रो बिहानदेखि आज उमाजी पनि हुनुहुन्छ, मजाले फाँड्दै हुनुहुन्थ्यो। कतिको जोस आइरहेछ आज भनिदिनुहोस् त। यो गर्मीले चिसो खाएको हो, म केही भन्दिनँ म होइन। जोस कतिको
यो पनि मैले खर्च गरेको होइन, अरूले खर्च गरेको हो।
मैले बुझिसकेँ। कतिको जोस लागिरहेछ श्रम गर्नुपर्छ भन्ने होइन। यो खुकुरी मेयर साहबले दिनुभयो हो?
होइन,
आफैले किनेको
मैले किनेको पनि होइन हौ, मलाई गिफ्ट गरेको क्या।
अनि गिफ्ट गरेको हो? काम गर्छ भनेर गिफ्ट गरेको होला होइन?
उमा चामलिङ त कति काम गर्छ भनेर गिफ्ट गर्नुभएको।
ओहो, खुकुरीसँग हुनुहुन्छ आज, घरैबाट ल्याएर आउनुभयो।
हजुर, यहाँ घरबाट होइन, यहीँनिर मागेको।
जस्तै आज चाहिँ काठमाडौँ सरी धरानमा यहाँ हामी कोही कोही बेला श्रममा देख्थ्यौँ, आज प्रत्यक्ष हामी काठमाडौँमा छौँ।
हजुर,
के फरक पाउनुभयो क्या काठमाडौँ र धरानको श्रमदानमा, अलिकति भनिदिनुहोस् न।
अब धरानमा मेयर साहब पनि सँगै हुनुहुन्छ होइन, अनि त्यहाँ धेरैजना हुनुहुन्छ भनौँ न। अनि अब पहिल्यैदेखि उहाँहरू त गर्दै आउनु भएको र त्यहाँ एकदमै धेरै मात्रामा अब श्रमदाताहरू हुनुहुन्छ। तर अब हामी काठमाडौँमा चाहिँ एकजुट हुँदैछौँ बिस्तारै बिस्तारै, अब भर्खर सुरुवात त हो, अनि एकजुट हुँदैछौँ।
भर्खर सुरुवात भएको छ होइन?
वाउ, अब काठमाडौँमा पनि यति धेरै मेयर साहबको जुन श्रमदानलाई सहयोग गर्नको लागि होइन हुन्छ नि, हातेमालो गर्नको लागि र श्रमदान गर्नुपर्छ है भनेर यति धेरै युवाहरू आएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। र फरक त छ नै, किनभने उता र यतामा फरक त धेरै नै छ। अनि त्यही पनि अब हामी चाहिँ एउटै हो है भन्ने बनाउँदैछौँ होइन, फरक भए पनि उता र काठमाडौँ र धरान चाहिँ एउटै हो, हामी एउटै तरिकाले लागि परिरहेको छौँ।
हो हो, जस
र हामी धरानमा जति हुनुहुन्छ नि त श्रमदाताहरू, अब कैयौँ मात्रामा हुनुहुन्छ, त्यसरी नै हामी पनि यहाँ एकजुट बनाउँदैछौँ श्रमदाताहरूलाई।
हो। जस्तै अब धरानमा मेयर साहबको लिडरसिपमा चाहिँ काम भइरहेछ भने काठमाडौँमा चाहिँ को मार्फत यहाँले यो श्रमदान गरिराख्नु भएको छ?
हजुर, हाम्रो हजुर काठमाडौँमा चाहिँ जितेन मान्तावा सर हुनुहुन्छ, उहाँले लिडरसिप गरिराख्नु भएको छ र उहाँ सँगसँगै अरू धेरैजना हुनुहुन्छ।
हजुर।
अनि उहाँहरू हातेमालो गर्दै भनौँ न, अनि अग्रज धेरैजना हुनुहुन्छ, उहाँहरूसँगै हातेमालो गर्दै हामी अगाडि बढिरहेको छौँ।
अबको श्रमदानले चाहिँ यो देश परिवर्तन गर्छ है भन्ने यहाँलाई कतिको विश्वास छ क्या?
मलाई त विश्वासै छ। हजुर, मलाई चाहिँ एकदमै विश्वास छ।
विश्वास छ भनेपछि
हजुर, हप्तामा एक दिन चाहिँ श्रमदान गर्नै पर्छ, श्रमदानमा लाग्नै पर्छ। हामीले देशको लागि एक दिन समय छुट्याउनै पर्छ, हप्तामा एक दिन।
हप्तामा एकचोटि, 6 चोटि पेटको लागि, एक दिन देशको लागि चाहिँ काम गर्नुपर्छ है भन्ने चाहिँ
हजुर, एक दिन देशको लागि। हजुर, एकदमै। प्रश्न गरौँ, प्रश्न गरौँ।
पक्नु यहाँ भनेपछि काम गर्नु पुरै हतार हो अब।
ल ओके।
हजुर, मलाई एकदमै हतार।
ल हाम्रो
उमाजी, तपाईँ असिन र पसिन भएर श्रमदान गरिरहनु भएको रहेछ होइन? आज यो कति हप्ता हो तपाईँको यो?
आज 3 चोटि भयो, 3 पटक, 3 हप्ता।
तपाईँले धरानमा पनि गएर श्रमदान गर्नुभएको छ, काठमाडौँमा निरन्तर आइरहनु भएको छ होइन?
धरानमा त अहिलेदेखि होइन नि, श्रमदान सुरुवात भएदेखि नै हो धरानमा त।
के
फर्स्टचोटि काठमाडौँदेखि गएर धरानमा श्रमदान गरेको, त्यहीदेखि थाहा पाएको श्रमदान।
काठमाडौँ र धरानमा श्रमदान गर्दाको केही अन्तर फरकहरू छ?
हजुर, फरक त छ।
के छ? के त्यस्तो के छ?
अब धरानमा धेरैजना युनिटी भइसकिसक्यो होइन, उहाँहरू धेरैजनाको मात्रामा हुनुहुन्छ श्रमदान गर्ने होइन। अनि अब मेयर साहब पनि सँगै हुनुहुन्छ होइन। अब काठमाडौँमा पनि हामीले गरिरहेको छौँ। अब धेरैभन्दा धेरै धरानमा जत्तिकै धेरैजना अब श्रमदातालाई जोडाउने कोसिस गरिरहेको छौँ र आइ पनि राख्नु भएको छ माया गरेर होइन। अब गर्नुपर्छ है, अगाडि बढ्नुपर्छ है, हामी नै हो है, अब श्रमदान बाहेक उपाय केही छैन है, हर्क पथतिर लाग्नुपर्छ है भनेर धेरैजना आइसक्नु भइसकेको छ। फरक त केही मात्रामा छ, तर अब हामी एउटै हो भन्ने बनाउँदैछौँ यहाँ।
तर कतिपयले के भन्छन् रहेछ भन्दाखेरि यसरी श्रमदान आउँदाखेरि के नाटक गरेको, गाउँमा गएर बारी खन्नु नि, गाउँमा गएर खेत खन्नु नि, किन यो तमासा देखाएको भन्दो रहेछ?
हजुर,
तपाईँले त्यस्तो भन्यो
काठमाडौँमा बसेर भाडामा बसेर अरे आज
तमासा देखाएको भन्दैछ। कसले भन्यो? कसले भन्यो?
होइन? त्यो तपाईँले त्यस्तो भन्छन् कोही?
यो तरकारी काट्ने मेरो हराएको थियो यत्रो।
बी सिरियस होइन?
छ्यापचुप मान्छे गायब हो नि फेरि म त।
होइन, त्यस्तो कसैले भनेका छन् आजसम्म तपाईँलाई?
अहिलेसम्म अब कमेन्टहरूतिर त भनिरहेको हुन्छ, तर म वास्ता गर्दिनँ।
व्यक्तिगत हिसाबले भेटेर त्यस्तो भनेको छैन
व्यक्तिगत भनौँ भने त फेरि म त यस्तो गजिदिन्छु होइन, यी कचकुचुक्क पारेर डस्टबिनमा फालिदिन्छु।
होइन? गज्रेर उफ्रेर कराएर पनि त हुँदैन। धेरैले के भन्छन् भने हर्क साम्पाङका टिमहरू अराजक हुँदै गइरहेका छन्, गाली गलौजमा उत्रिन्छन् भन्छन् क्या।
राम्रो काममा किन हुँदैन? उनीहरूको बाउको केही खाइँदै छैन।
अहिले म आउँदा पनि पठाउमा पनि त्यस्तो भन्यो,
के भन्यो तपाईँलाई चाहिँ?
पठाउमा हर्क साम्पाङ आजभोलि धेरै ऊ भयो, यसो भन्छ आत्तिएको कि मात्तिएको भनेको मैले, उसले भन्छ मात्तिएको भन्दै थियो होइन।
ए
अनि धेरै अराजक भएको, अनि अशोकको बाटो साटो अशोक राईको बाटो चाहिँ उ गरेको बन्द गरेको यताउता भनिरहनु भएको थियो। भर्खर म कुरा गर्दा
ए भनेपछि त्यो पानीको होला, किस्तीमा पैसा लिएर आएको,
होइन सुनसरीको राजनीतिको चाहिँ अब अशोक राईको विरोध भइरहेछ चाहिँ भन्दै अहिले भर्खरकै कुरा हो,
त्यही त।
ए उमाजी हजुर, तपाईँले पनि त्यस्तो कुरा आयो
ओहो
अहिले जस्ट।
त्यसो भने?
त्यस्तो त भनेको छैन, कमेन्टतिर चाहिँ दुई चारजनाले भन्छन्, तर अब यस्तो हो, राम्रो काम गरिँदैछ त्यो आफूलाई थाहा छ होइन।
होइन, अस्ति त तपाईँले त भन्नुभयो खुकुरीले छप्काउँछु के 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 यस्तो कमेन्ट के के इटासले लेख्नु भएको थियो त
हजुर, कहिले
केही अगाडि, त्यस्ता भन्नेहरूलाई विरोध गर्नेहरूलाई के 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 भनेर चाहिँ निकै
खै मैले लेखे जस्तो त लाग्दैन।
ए उहाँले लेखेको थियो एटिट्युड देखाएको रहेछ पार्टीको झोलेले, तर मैले बुझिनँ, त्यस्तै रहेछ कोही
गतिलो लेख्नु भएको थियो।
खै मैले बुझिनँ। हजुर
तपाईँ परिआएमा साँच्चीकै भिड्ने हो त?
हजुर,
परी आएको खण्डमा हर्क साम्पाङको विरोध गर्नेहरूसँग तपाईँ साँच्चीकै भिड्न तयार हो त?
हर्क साम्पाङसँग मात्रै विरोध होइन कि उनीहरूले चाहिँ देशलाई विरोध गरिराखेको छ क्या, देशमा अगाडि बढाइराख्ने मान्छेलाई विरोध गरिराखेको छ भने हामी किन पछाडि हट्ने? हामीले त राम्रो काम गरिराखेको छौँ, हामीले त अगाडि बढेर अब आफ्नो जेनेरेसनहरूलाई सिकाइराखेको छौँ, अगाडि बढिराखेको छौँ होइन। कसैको भ्रष्टाचार गरेको छैन, कसैको बाउको सम्पत्ति खाइदिएको छैन होइन, आफ्नै सम्पत्तिमा गरिरहेको छौँ भने
तपाईँ यता आउनु न, हेलो, उता बस्नु, उता बस्नु न यता।
होइन ठिक छ। म फेरि यस्तो अराजक कुरोहरू खाइदा खाएछ उसले बचाएछहरू भन्दिनँ,
होइन, अलि होइन, नजिस्की बोल्नु न, यता आउनु न। तपाईँ धेरै फन्नी गर्नुहुन्छ कि?
होइन भन्ने होइन, यो मैले साँच्चै कुरो गरेको।
ल ल ल हजुर।
त्यही हो।
ए।
ल, काठमाडौँ टोलीहरूको श्रमदान चाहिँ यसरी चलिरहेछ।
तपाईँहरू।
हाम्रो टोलीहरूको बृहत श्रमदान यहाँ भइरहेको छ। सरसफाइ अभियान, यो पार्कलाई उहाँले सफा बनाउने अभियानमा उहाँहरू हुनुहुन्छ। साथसाथै उहाँहरू यहाँ बिरुवा रोप्ने अभियान पनि लिएर आउनु भएको छ यो ठाउँमा। यस्तो दामीले काम गरिराख्नु भएको छ उहाँहरूले यहाँ। ल है, ल है, ल है, ल है, काम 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 है, ल काम है, काम चाहिँ गर्नु पर्यो है। काम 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 है, ल काम काम काम। हल्ला नगरौँ है, हल्ला नगरौँ है, काम गरौँ। ल है, काम गरौँ है। ल ल ल ल ल, म आइहालेँ है, म त अघिदेखि गरिरहेको छु नि।
कता भोट हाल्नुपर्ने?
ल है, ल है, ल है, ल है। यो ठाउँमा अहिले एकदम एकदम
देखेर सिकोस्, यो राम्रो काम चाहिँ सिक्नुपर्छ हजुर।
पक्कै पनि ल ल हो, राम्रो काम सबैले प्रचार पनि गर्नुपर्छ होइन।
यो कसैले चाहिँ नाटक गरेको भन्छ, यो नाटक होइन, यो भनेको चाहिँ हामीले हजुरको सबैले होइन, त्यस्तो होइन, हामी नाटक गर्ने कुनै कलाकार पनि परिएन अभिनय गर्ने, यो चाहिँ हजुरको काम गरौँ भन्ने हो क्या।
होइन, स्टन्टबाजी पनि भन्छ नि हो, तपाईँहरू पनि यहाँ सुरु गर्नुभयो स्टन्टबाजी सर? हजुर।
यसरी हामीले सबैले आफ्नो ठाउँबाट काम गर्ने हो भने हुँदो रहेछ भन्ने चाहिँ हामीले पनि अनुभव आफैले गरेको है।
हो हो, आफैले गर्नु थाल्यो।
किनभने हामीले धेरै यस्तो कामहरू सरसफाइ गर्दैछौँ।
हजुर हजुर,
अब यो हेर्नुहोस् है, यति राम्रो ठाउँलाई चाहिँ हामीले कुरूप बनाइराखेको छौँ, फोहोर मैला है।
हो हो। अनि अनि
हामीले तपाईँको सकेको अब यहाँ हामी त 300 जना छौँ भने 600वटा हात एकैचोटि चल्दाखेरि धेरै तपाईँको काम हुँदो रहेछ क्या।
ओ, जस्तै तपाईँलाई मैले एउटा सोधिहालेँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, मेयर साहबको भेस्ट लाउनु भएको छ होइन, यो भेस्ट लाउँदाखेरि कस्तो अनुभव हुँदो रहेछ क्या, भनिदिनुहोस् न
ए हजुर हजुर, यो भेष लाउँदाखेरि त अब यो भेष कस्तो आफूलाई
आफूलाई क्या, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ क्या यतिखेर?
यस्तो पसिना पनि शीतल भएको छ हजुर।
हजुर।
किन शीतल भयो भने गर्मी त छ, तर मनमा यति आनन्द छ हजुरको।
छ।
यो सेतो भेस्ट लाउनुको अर्थ चाहिँ हाम्रो तपाईँको मनमा निस्वार्थ भावना, कुनै दाग कालो छैन।
हो।
हामी चाहिँ एकदमै तपाईँको खुल्ला आकाश जत्तिकै हृदय सफा निस्वार्थ भावले देशको लागि माटोको लागि यसो पसिना बगाउँ भनेर हामीले चाहिँ यो एउटा सरसफाइ काम गरेको हो होइन।
हो हो।
अब हामी विदेशमा गएर म पनि दुबईमा धेरै वर्ष झाडु लाएँ होइन, मरुभूमिमा अर्काको देशमा, तर आफ्नै देशमा झाडु लाउँदा के हुन्छ, म सानो त हुँदिनँ होला हजुरको होइन।
हजुर हजुर, मरुभूमिमा अर्काको देशमा हुँदैन नि। ह ह।
किनभने त्यहाँ हो केही ज्यालाको लागि बाध्यताले गरियो होइन, तर यहाँ पनि बाध्यता भन्दा नि हाम्रो आफ्नो ठाउँ चाहिँ पहिला हामीले आफ्नो ठाउँ आफ्नो गाउँ आफै तपाईँको बनाउँ भन्ने पनि हो। हामी नेपालीको मैले देखेको विशेषता हाम्रो के हो भने संसारमा यति राम्रो सुन्दर ठाउँलाई हामीले फोहोरको डङ्गुर जस्तो बनाउनु भएन नि हजुर होइन।
हो हो।
या तपाईँको प्लास्टिकहरू जन्ने यति धेरै फोहोरहरू छ हजुरको, सिसा बोतल पानीको है गुड्काहरू धेरै छ। ती चिजहरूले गर्दा वातावरण पनि तपाईँको यसले प्रदूषण गर्छ, स्वास्थ्यलाई पनि हानि गर्छ
जस्तै ओ तपाईँ बोल्दा बोल्दै नि जुन एउटा मेयर साहबले यो अभियान ल्याउनु भयो नि होइन, धरानबाट सुरु भयो, हामीले काम गर्नुपर्छ, हाम्रो ठाउँ आफै बनाउनुपर्छ भन्ने एउटा भिजनलाई तपाईँहरूले पछ्याउनु भयो क्या, कस्तो लाग्छ क्या उहाँलाई चाहिँ?
हजुर। हो हो हो, मलाई त खुसी लाग्छ, एकदमै राम्रो लाग्छ। यो तपाईँको हामीले अब देशैभर पूर्व मेचीदेखि महाकालीसम्म तपाईँले हामीले यसरी आफ्नो ठाउँ आफै सरसफाइ गर्दै जाने भने पक्कै एक दिन यो देश हाम्रो सफा सुन्दर हुने छ जस्तो लाग्छ मलाई। हुन्छ, किनभने हामीले गर्नु चाहिँ पर्छ है हजुर।
पक्कै पनि हुन्छ है।
अब म अहिले नै बोल्दैछु, बोल्नुभन्दा पनि भाषण भनेर काम काम काम।
हो हो। काम काम हो।
म त फेरि काम गरेपछि हजुरको नि गधा पारा हो नि त, एक ओहोरो गरेको छ गरेको, अहिले हजुरले सोधेर मात्रै हो, तर यो हात चिलाइसक्यो, कोतार्नु यहाँ झार उखेल्नु मन लागिसक्यो।
हो, गरेको गरेको हाच्ची ल्याइसक्यो भनेपछि।
त्यस्तै छ। ल धन्यवाद। हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। ल पक्कै पनि हाम्रो सरले भनिसक्नु भएको छ, काम गरौँ काम गरौँ, काम काम काम। एकदम कामको जोस हामीले यहाँ देख्न सक्छौँ। एकदम एक्साइटेडका साथ उहाँहरू काम गरिराख्नु भएको छ यहाँ। यसरी नै काम गरेर सबै मिलेर अगाडि बढ्यो भने यो देश बनिन्छ भन्ने उदाहरण हामीले देख्न सक्छौँ। एकदम अगाडि बढ्छ नि त होइन, पक्कै पनि। ल यसरी हामी चाहिँ भिडियो बनाइरहेका छौँ। उहाँहरूले काम गरिरहेको भिडियोलाई उहाँले यहाँ कलेक्सन पनि गरिराख्नु भएको छ, फोहोर कलेक्सन पनि गर्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ सफा बनाउनुपर्छ, सफा राख्नुपर्छ भन्ने सिद्धान्त हो हाम्रो दिदीहरूको, दाईहरूको र सबैको, उहाँहरूको मात्रै होइन, हामी सबैको सिद्धान्त एउटै हो।
ल साथीहरू, ल भएका साथीहरू यता अगाडितिर आउनु, अगाडितिर
ल उहाँले बताउँदै हुनुहुन्छ।
ल छिटो छिटो ल यतातिर आउनुहोस् है साथीहरू। ल
ल कस्तो छ आजको माहौल अलिकति बताइदिनुहोस् न सर।
एकदम राम्रो छ सर। हामी बोल्ने भाषण गर्ने भन्दा पनि हामी कामतिर फोकस गरौँ सर।
कामतिर फोकस होइन, अब सिद्धान्तै हाम्रो
हजुर एकदम एकदम। यो बोल्ने त बोलिसक्यो, तर 30-40 वर्षसम्म बोले, दुनियाँदारी गरे, भाषण गरे, अब के भयो त उपलब्धि? केही छैन।
केही छैन होइन, सुन्दा सुन्दा कान पाकिसक्यो।
अब दुःख मात्रै छ, पीडा मात्रै छ, कान पाकिसक्यो, झुट। अब कहाँ रेलवे स्टेसन, रेल, दुनियाँ, पानी जहाज, दुनियाँदारी गर्दा गर्दै वाक्कै भइसक्यो। यो भएर अब राम्रालाई सपोर्ट गरौँ, राम्रालाई साथ दिउँ होइन,
बरु सानो भए पनि हामी काम गरौँ होइन, हामी ठुलो काम गर्नुपर्छ भन्ने छैन नि त हाम्रो।
काम गरौँ। गरेपछि परिवर्तन हुन सम्भव छ।
छ हो हो हो
काम गरेन नै परिवर्तन हुने हो। हाम्रो घरमा पनि हामीले काम गरेनौँ, भनेपछि हाम्रो घरको पनि त्यो फोहोर मैला पनि उस्तै हुन्छ, घर पनि बिग्रिन्छ, त्यस्तै हो, बिगार्छ, बिग्रिन्छ।
हो हो, झारपातले त्यो पुरिन्छ होइन, तर काम गऱ्यो भने त सफा हुन्छ, सुगर हुन्छ नि त होइन।
हजुर हजुर, एकदम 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 सर। ल हुन्छ सर, ल काम गरेर खिच्नु, काम गरेर खिच्नु।
ल धेरै धेरै धन्यवाद। ल काम काम काम, ल है काम है काम। पानी चाहिँ अलिकति पिउनु मन। ल पिङ खेल्ने साथीहरूलाई पनि उहाँले काम गरौँ भनिराख्नु भएको छ। यसरी हाम्रो यहाँ जितेन सर हुनुहुन्छ, उहाँकै
सल्लाह त्यत्रो तल नलैजाउँ न, यहाँ रोप्नुपर्छ सल्लाहहरू त।
हाम्रो
यो खाली ठाउँमा रोप्दिउँ न, यहाँनिर, यहाँ
जितेन सरकै नेतृत्वमा चाहिँ यहाँ काम भइरहेको छ।
यो कुनामा, यहाँ कुनामा रोपौँ न।
यो चाहिँ हाम्रो काठमाडौँको साकेला थान अथवा साकेला नाच्ने स्थान रहेको छ। यो ठाउँमा चाहिँ किराँत राई यायोखाहरूको साकेला रोप्ने अर्थात् साकेला नाच्ने स्थान रहेको छ।
त्यो बिलमुनि रोपेको अर्थ हुँदैन कि सल्लाह चाहिँ यहाँ गाडौँ न, यहाँनिर। अरू बिरुवा रोपौँ न त्यता, सानो बिरुवा त्यता रोपौँ कि सल्लाह त देख्ने ठाउँमा रोपौँ न। यहाँ गाडौँ त, यहाँ त्यो सल्लाहलाई जङ्गलमा गाड्यो भने त अर्थै रहेन नि। अरू बिरुवा चाहिँ तल गाडौँ न, बाँकी तल लैजाउँ। सल्लाह यहाँ ल्याउनु त, फेरि सल्लाह यहाँ ल्याउनु। यो कुनामा गाडौँ न, यहाँ कहाँ सकेला नाच्छ, यहाँ गाडौँ न, यो ठ्याक्कै यो उसमा धुर्तीमा यहाँनिर हो, यहाँ गाडौँ त, यहाँनिर, यहाँ गाडौँ, यहाँ ठ्याक्कै।
पक्कै पनि यसरी कामको तीव्रता हामी यहाँ देख्न सक्छौँ। कामको तीव्रता यहाँ छ, काम धमाधम भइरहेछ। यसै गरी हाम्रो पिन्साजी हुनुहुन्छ।
पिन्चा।
नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
हातमा हँसिया लिएर चाहिँ जङ्गल जङ्गल कुदिराख्नु भएको छ श्रमदान।
श्रमदान गर्नु
भेष चाहिँ देश सोच्न सकौँ म देश बोल्न सकौँको भेष लगाइराख्नु भएको छ है। कस्तो फिल भइरहेछ क्या यो टी सर्ट लगाइसकेपछि भनिदिनुहोस् न।
एकदमै प्राउड फिल भइरहेको छ है।
हजुर, अह
जो हाम्रो हर्क साम्पाङ हुनुहुन्छ, आयो त?
अह आउनु भएको छैन उहाँ अहिले।
होइन होइन, यता बोलेको सुनिरहेको छ नि, सुनिन्छ?
ए होइन, हुन्छ हुन्छ हुन्छ।
फेरि स्टार्ट।